यो चाहिँ इको स्पोर्ट गाडीको हो होइन। हामीले चाहिँ अहिले यो टाइट कभर गरिरहेको छ अहिले चाहिँ। लुज कभर गऱ्यो भने तपाईँको चाहिँ नर्मल कभरमा अहिले 8500 पर्छ राम्रो मेटेरियलमा चाहिँ। राम्रो मेटेरियलमा तपाईँको चाहिँ गर्दाखेरिमा चाहिँ यो 14-15 हजार पर्छ। यो चाहिँ कपडाको यस्तो हुन्छ है। कपडाको चाहिँ तपाईँको चाहिँ यसमा मेटेरियल यो राख्नु खोजेको छ हामीले होइन। यो राखेर चाहिँ गरिन्छ तपाईँको होइन। यो कपडाको यस्तो हुन्छ। यसलाई चाहिँ एट्याच फिटिङ यो तपाईँको सब उधारेर जस्तो कम्पनीले बनाएको छ सिट त्यस्तै गर्ने हो है। कभर यो चाहिँ रेडी भयो तपाईँको होइन। बनाइसकेपछि तपाईँको चाहिँ यस्तो हुन्छ है यो है। डिजाइन यो भयो अहिले तपाईँको होइन। यो चाहिँ तपाईँको नन स्क्र्याच होला है। कपडाको जस्तो हुन्छ। अनि यो तपाईँको सबै उधारेर गर्नुपर्ने हुन्छ क्या। यो क्लिपिङ हाने हामीले तपाईँको यसरी यो क्लिपिङ हानेकोमा चाहिँ जस्तो कम्पनीले हानेको त्यसरी नै क्लिपिङ हानेर चाहिँ फिक्स गर्ने अनि यहाँ फिक्स गर्ने हो कि तपाईँको। अनि त्यो भएर कहीँ पनि सर्दैन तपाईँको। यो पोर्सनमा सब फिक्सिङ गर्ने हो, कपडाको यो हुन्छ होइन। अनि यो रेडी भयो होइन। मेटेरियल यो चाहिँ नन स्क्र्याचवाला हो। मेटेरियल तपाईँको नन स्क्र्याचवाला हो होइन। हेभी मेटेरियलमा चाहिँ तपाईँको 16,000 पर्छ भने नर्मलमा 12,000 पर्छ। लुज कभर भने यो सिट नखोलिकन हाल्दाखेरिमा चाहिँ 8,500 पर्छ है। यो चाहिँ इको स्पोर्टको हो तपाईँको।
If anything else, comment.
तपाईँको अब grey, black, red, maroon, off white, tank colour जुन गर्दा नि हुन्छ होइन। उहाँले चाहिँ अब फुल ब्ल्याक चुज गर्नुभएको अनुसारमा चाहिँ ब्ल्याकमा बनाएको। फुल ब्ल्याकमा गरेर तपाईँको चाहिँ स्टिचिङ तपाईँको वाइटमा गरेको यो चाहिँ होइन। यो यस्तो बनेको छ हेर्नु। स्टिचिङ तपाईँको वाइट भयो यो वाइटमा गरेर तपाईँको चाहिँ यसरी पुरै कम्पनी एट्याच गरेर चाहिँ बनाएको छ यो यसमा तपाईँको। यो चाहिँ इको स्पोर्टको चाहिँ यो डिजाइनमा चाहिँ रेडी भएको छ अहिले चाहिँ होइन।